सबभन्दा पहिले म मेरो परिचय, पुरानो गाविस मौजा वार्ड नम्बर 6 लामडाँडा कास्की निवासी, नम्बर 5128 272, हवलदार कुलबहादुर गुरुङ। म 17 वर्षको उमेरमा अक्टोबर 41 सालमा ब्रिटिस आर्मीमा भर्ती भएँ। त्यसपछि अप्रिल 1962मा आर्मड गोर्खाबाट पेन्सन आएँ। अब म पल्टनको विस्तार कुरा गर्छु। लडाइँमा जानुभन्दा पहिले फोर्थ सेकेन्ड गोर्खा वजिरिस्तान भन्ने अफगानिस्तानको बोर्डरमा थियो। फोर्थ थर्ड गोर्खा पनि वो दुइटै एकै जग्गामा थियो। फोर्थ सेकेन्ड गोर्खालाई बर्मा जाने हुकुम भयो। 44 सालको डिसेम्बरको महिनाको अन्तिममा तालिमको लागि इन्डिया रावलपिन्डी भन्ने जग्गामा आयो। फोर्थ थर्ड गोर्खा वजिरिस्तानमै थियो। पछि फोर्थ सेकेन्ड गोर्खाले बर्मा जङ्गल छ, आफ्नो पल्टनलाई कन्ट्रोल गर्नको लागि प्लाटुनै विषय वायरलेस सेट लाने निर्णय गर्यो। त्यस पश्चात सिग्नलवालाको जरुरी पर्यो। आफ्नो पडोसी पल्टनहरूमा जस्तो कि third Gorkha, fourth Gorkha, second Gorkha नजिक छ, वो पडोसी पल्टनसँग सिग्नलवाला मागे 39सँग। त्यसै गरी फोर्थ सेकेन्ड र फोर्थ थर्ड सँगै भएको कारणले फोर्थ थर्डसँग पनि दुईवटा सिग्नल मागेको रहेछ। त्यसमा म पनि परेँ। म र एउटा मान्छे फोर्थ सेकेन्डमा जाने हुकुम भएर हामीलाई पनि खुसी लाग्यो। लडाइँको अन्तिम समयमा सानो भन्ने टिम छ, सुन्छ भने खालि भन्नु।
सुन्दैन, सुन्दैन सर, त्यसैबाट बोल्नुपर्छ, त्यसैबाट बोल्नुपर्छ कि।
फोर्थ थर्ड गोर्खासँग पनि दुईवटा सिग्नल माग्यो। म र एउटा जमाई हुकुम भयो फोर्थ सेकेन्डमा जानलाई। हामीलाई खुसी लाग्यो। लडाइँको अन्तिममा फोर्थ सेकेन्ड गोर्खामा हाजिर भएर लडाइँमा भाग लिन पाउँदा साह्रै खुसी लाग्यो। अगर हामी त्यतिखेर फोर्थ सेकेन्डमा जानु त पाउने भए लडाइँमा भाग लिन पाउने थिएन। त्यसबाट हामी फोर्थ सेकेन्डमा गएपछि 39 गोर्खाबाट 12जना सिग्नल आयो। फोर्थ सेकेन्ड गोर्खामा यस्तो कानुन रहेछ, रेगुलरले कसम खाँदाखेरि त्यहाँनिर एउटा निशानी माया भन्ने छ, निशानी मा भन्ने कसम खाँदाखेरि त्यसलाई पनि छुनुपर्ने रहेछ। अरू पल्टनमा त्यस्तो छैन। हामीलाई पनि त्यो छुनको लागि एउटा सुब्दार, एउटा नायक, छवटा सिपाही गार्ड लिएर देहरादुन सेन्टरमा गयो निशानीमा लिन। त्यो गार्डले निशानीमा लियो पल्टनमा। पल्टनमा सबै सेरेमनी परेड सामेल भयो। हामीहरूलाई नयाँ पार्टीलाई त्यो निशानामा छुनु लाग्यो। निशानामा छोइसकेपछि सभा विसर्जन भयो, परेड विसर्जन भयो। त्यो निशानामा छोइसकेपछि हाम्रो पुरानो पल्टनको नम्बर बदली भयो। आफ्नै फोर्थ सेकेन्ड गोर्खाको 51 नम्बर दियो। नम्बर पाएपछि लडाइँमा जानलाई तालिम सुरु भयो। तालिम के थियो भने रुट मार्च, एक दिनमा 6 माइल हिँड्ने, 6 माइलपछि प्रतिदिन बढाउँदै लगेर अन्तिममा 20 माइलसम्म पुग्यो। 20 माइल पुरा गरिसकेपछि रेलमा चढेर हामी दिमापुर गयौँ। दिमापुरमा अहिलेको रियार बसेको जग्गामा 2 दिन बस्यो। त्यस पछाडि हामी गाडीमा चढेर रङ्गमलाई प्रस्थान गरे। मण्डले भन्ने जग्गामा पुग्यो। त्यहाँनिर जाँदासम्म हामीले आफ्नो पुरो इक्विपमेन्ट बोकेर लगेको थियो। त्यस जग्गामा गएपछि लडाइँमा के सामान लान सक्छ त्यो अलग गरे। 2-3 जना मान्छे तयार गरे। एउटा कम्बललाई 2 टुक्रा बनायो, एउटाले त्यो बोक्यो, मच्छरदानी आधा काट्यो, एउटाले त्यो बोक्यो, सानो बेल्चा एउटाले बोक्यो, सानो घैँटी एउटाले बोक्यो। आफ्नो जिउमा लगाएको एक साइड कपडा बाहेक अरू सबै सामान बाँधेर चाहिँ भित्तामा लगायो। हामीले हेलमेट पनि लगाएको थियो। लडाइँमा गोर्खा हेर्दै लगाएको हेलमेट लगाइन। हामीले त्यो सामान तयार गर्दासम्म रासन ल्याएर हवाईजहाज आयो। हवाईजहाज आउने बित्तिकै पटौडा साहबले आगो फुक्यो, धुवाँ गर्यो, हवाईजहाजले रासन खसाल्यो। रासन खलेपछि सबै कम्पनीको क्वार्टरमास्टरलाई बोलायो। क्वार्टरमास्टर साहबले कम्पनीलाई रासन बाँड्यो। क्वार्टरमास्टरले कम्पनीलाई रासन दिँदा हामीले चाल भयो, रासन के रहेछ? चामल, नुन, सलाई र मुमको डब्बा। त कसो गर्ने रहेछ भने मेसिनमा चामल हाल्यो, तुङ्नाबाट पानी हाल्यो, नुन हाल्यो, एउटा सलाई यस्तो थियो हाम्रो जिउमा यसो परेर चल्ने। मुमको डब्बामा सलाई ल्याएपछि आगो जल्यो, हाम्रो मेसिन त्यहीँ राख्यो। त्यो आगो जलेपछि 20 मिनटमा खाना तयार भयो। यदि त्यो मुमको डब्बाको बन्दोबस्त नहुने भए